सुरु गरौँ आजका प्रमुख समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 15 जना विरुद्ध चितवनमा पनि मुद्दा दायर। अवैध सुन सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना महिला पक्राउ। केपी ओली जस्तो जाली झेली र फटाहा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख नपाउने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। अध्यादेश पारित गर्नका लागि जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको पनि महत्त्वपूर्ण भूमिका रहेको भन्दै सरकारमा भित्र्याउने बालुवाटारको तयारी, यसबारे विशेष खुलासा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामै राख्नुपर्ने काठमाडौँ सरकारी वकिलको जिकिर, उच्च अदालतमा पुनरावेदन गरिँदै यसबारे विशेष जानकारी। सरकारको कामको गति नमिलेको भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गरे टिप्पणी। पाथीभरामा केबल कार निर्माण गर्न सरकारले विकास सङ्कटका लगाएर भए पनि काम गर्नुपर्ने राजनीतिक विश्लेषक अरुण सुवेदीको भनाई। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रशंसा गर्दै भने, हामी मुख्य प्रतिस्पर्धी हौँ, तर पनि केपी ओलीबाट अविश्वास गर्नुपर्ने कुरा छैन। यसबारे विशेष जानकारी। भ्रष्टाचारको जरो किलो उखेलेर फाल्ने र पार्टीलाई आफ्नै वर्ग र समुदायतर्फ फर्क्याउने अभियान सुरु भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। बेलायतका राजकुमार नेपाल भ्रमणको लागि काठमाडौँमा राष्ट्रपति पौडेलसँग शिष्टाचार भेटवार्ता। सरकारी स्वामित्वमा रहेका कम्पनीहरूमा सर्वसाधारणको 25% स्वामित्व वृद्धि गर्ने सरकारको तयारी रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। अब नेपाल टेलिकमको एप र वेबसाइटबाटै ई सिम लिन सकिने, सिम लिनकै लागि काउन्टरमा जानुपर्ने बाध्यता हट्यो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग छलफल गर्न भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिका जाने। अमेरिकालाई चीनको जवाब, अमेरिकी सामानमा पनि 10% शुल्क लगाउने निर्णय। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पाठेघरको मुखको क्यान्सर विरुद्ध दिइने एचपीभी खोप अभियानको शुभारम्भ। अन्डाको मूल्य बढ्यो, प्रति गोटा कति पुग्यो, यसबारे सबै जानकारी। एकै दिन प्रति तोला 1900 रुपियाँ बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्सेसँगै कारोबार रकम पनि घट्यो। विकास बैङ्कको सेयर 2.60%ले ओह्रालो लाग्यो। सिद्धार्थ प्रिमियर इन्सुरेन्सले सेयरधनीलाई हाल कायम चुक्ता पुँजीको 30% नगद लाभांश दिने। त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालको लगातार चौथो हार। र स्वास्थ्य सम्बन्धी टिप्समा क्यान्सरबाट जोगिन के के नखाने, यसबारे विशेष रिपोर्ट रहेको हुँदा अन्तिम समय र साथ दिनुहोला। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ। आउनुहोस् आजको समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध चितवनमा मुद्दा दायर भएको छ। सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको बचत रकम अपचलनको मुद्दामा लामिछाने सहित 15 व्यक्ति र 6 कम्पनी विरुद्ध मुद्दा दर्ता भएको हो। चितवनमा रविलाई सजिलो हुने गरी मुद्दा दर्ता गरिएको छ। रविलाई सहकारी ठगी मात्रै मुद्दा चलाउँदा अरू 12 जनालाई भने सङ्गठित अपराध कसुर पनि लगाइएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले यसअघि असोज 8 गते दर्ता गरेको पहिलो मुद्दामा 17 जना प्रतिवादी थिए। त्यसबेला रविको नाम किटान गरिएको थिएन। मङ्गलबार दर्ता भएको मुद्दामा रवि सहित 15 जना प्रतिवादी छन्। यसैगरी जेबी राई अध्यक्ष रहेको गोर्खा मिडिया प्रणाली र सहारा बचत सहित 6वटा संस्थालाई पनि प्रतिवादी बनाइएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले तयार गरेको अनुसन्धान प्रतिवेदनमा उक्त सहकारीको 38 करोड 9 लाख 79 हजार रुपियाँ हिनामिना भएको कुरा छ। सहकारीबाट गोर्खा मिडियामा सहित विभिन्न कम्पनीमा गएको रकम सहित 56 करोड 22 लाख 50 हजार रुपियाँ बिगो कायम गर्दै मुद्दा दायर गरिएको हो। पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतबाट जम्मा 2 करोड 25 लाख धरौटी बुझाएर छुटिसकेका छन्। उनी कास्की जिल्ला अदालतमा 65 लाख, रूपन्देही जिल्ला अदालतमा 1 करोड, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा 60 लाख रुपियाँ धरौटी बुझाएर छुटेका हुन्। अब रवि विरुद्ध पर्सा स्थित हाम्रो सानो पाइला सहकारी संस्थाको बचत रकम ठगीमा मुद्दा चल्न बाँकी छ। सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा यसअघि पनि अनुसन्धान प्रतिवेदन प्रहरीले सरकारी वकिल कहाँ बुझाइसकेको छ। यस्तै त अवैध सुनसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 15 की 58 वर्षीय मैया तामाङ गुरुङ छिन्। उनलाई सोमबार दिउँसो विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। उनीबाट सुनको रिङ 16 थान, टुक्रा 5 थान, सिक्री 1 थान, औँठी 1 थान र बाला 1 थान गरी करिब 98 ग्राम सुन बरामद भएको प्रहरीले जनाएको छ। थाई एयरको उडानद्वारा बैंककबाट काठमाडौँ आएकी गुरुङलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको आगमन टनेल गेट नजिकबाट उक्त धातुसहित फेला पारी पक्राउ गरिएको हो।
स्थित नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले पछिल्लो समय 18 महिना सरकारको नेतृत्व गर्दा देशको लागि राम्रो रेकर्ड बनाएको स्पष्ट पारेका छन्। उनले देशलाई सधैँ पछि पार्ने भ्रष्टाचार रहेको बताए। भ्रष्टाचारमा नेता र कर्मचारी पनि मुछिने गरेको उनको टिप्पणी थियो। उनले दलाल र बिचौलियाहरूले जनताको रगत नराम्रोसँग चुसेको कुरा आफूले तेस्रो पटक प्रधानमन्त्री हुँदा नजिकबाट थाहा पाएको समेत सुनाए। आफूले भूमाफियाहरूको विरुद्ध पनि लडाईँ छेडेको दाहालको दाबी थियो। देशमा विद्यमान आर्थिक सङ्कटको समाधानका लागि भ्रष्टाचारको विरुद्ध लड्नुपर्ने आवश्यकता औँलाएर आफूले कदम चालेको उनको भनाइ थियो। उनले आफ्नो चीन भ्रमणको क्रममा 8वटा परम्परागत नाका खोल्ने सहमति भएको स्मरण गराए। उनले आफूले भारतसँग मात्रै नभएर चीनसँग पनि विद्युत व्यापार गर्नुपर्छ भन्ने त्रिदेशीय प्रसारण लाइनको सम्झौता गरेको दावी गरे। आफू नेतृत्वको सरकारले राम्रो काम गर्दा भ्रष्टाचारी र बिचौलियालाई सहन नभएको उनको आरोप रहेको थियो। उनले अहिलेको सरकार संविधान विरोधी सरकार भएको कुरा दोहोऱ्याए। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार सदनमा पहिलो र दोस्रो दल मिलेर सरकार बनाएको इतिहास नभएको स्मरण गराउँदै नेपालमा भने काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएको दाहालको भनाइ छ। भ्रष्टाचारीलाई संरक्षण गर्न र नेपाली जनतामाथि निरङ्कुशता लाद्नको लागि काङ्ग्रेस र एमाले मिलेको प्रचण्डको आरोप रहेको छ। उनले केपी ओली जस्तो जाली र झेली र फटाहा व्यक्ति प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त भन्दै प्रश्न समेत गरेका थिए। उनले अहिलेको सरकारले दलाल र बिचौलियाको पक्षमा काम गरेको आरोप समेत लगाए। अहिलेको सरकारले भ्रष्टाचारीलाई बचाउने, आफ्ना जति पनि तस्कर भए पनि उन्मुक्ति दिने गरेको दाहालको भनाइरहेको छ। तर विरोधीलाई चाहिँ हुँदै नगरेको काममा प्रतिशोध साध्ने काम गरेको दाहालको दाबी रहेको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवलाई सरकारमा ल्याउन गृह कार्य गरेका छन्। सरकारले ल्याएका अध्यादेश पारित गर्ने समय नजिकैसँगै प्रधानमन्त्री ओलीको ध्यान उपेन्द्रतिर परेको छ। यादव नेतृत्वको दलले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिएको छ, तर सरकारमा सहभागी भने भएको छैन। विपक्षी दलहरूको बैठकमा समेत उनको खोजी हुने गरेको छ, तर यादव सुविचारित ढङ्गले विपक्षी मोर्चामा सामेल नभएको बुझिन्छ। अध्यादेश पारित गर्नका लागि यादवको पनि भूमिका निर्णायक रहेको बुझिन्छ। प्रतिनिधि सभाको माघ 18 गतेबाट सुरु भएको हिउँदे अधिवेशनको पहिलो बैठकमा नै 3 अध्यादेश पारित गर्नको लागि यादवको पनि महत्त्वपूर्ण भूमिका रहेको बुझिन्छ। प्रतिनिधि सभाको माघ 18 गतेबाट सुरु भएको हिउँदे अधिवेशनको पहिलो बैठकमा नै ती 6वटा अध्यादेश पेश भएका छन्। ती अध्यादेश यही माघ 24 गते बस्ने दुवै सदनको बैठकमा पारित गर्ने सरकारको तयारी रहेको छ। प्रतिनिधि सभाबाट यी अध्यादेश पारित भए पनि राष्ट्रिय सभाबाट भने पारित हुनको लागि उपेन्द्र यादवको साथ चाहिने भएको छ। यादवलाई अध्यादेश पारित गर्न सहयोग गर्नको लागि प्रधानमन्त्री केपी ओलीले मात्रै नभएर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि सहयोग मागेको स्रोतको दावी रहेको छ। यादवलाई सरकारमा आउनको लागि नै बालुवाटारबाट प्रस्ताव गएको उच्च स्रोतको दावी रहेको छ। यद्यपि यादवले सरकारमा जाने आफ्नो कुनै तयारी नभएको बताउने गरेका छन्। यादवले राष्ट्रिय सभाबाट सरकारले ल्याएका अध्यादेश पारित गर्ने सवालमा आफ्नो दल निर्णायक भएपछि सरकारलाई दबाब दिनको लागि अहिलेसम्म अध्यादेशको पक्षमा खुलेका छैनन्। उनले अध्यादेश के गर्ने भनेर निर्णय नलिएको सन्देश प्रवाह गरेर बालुवाटारमाथि दबाब सिर्जना गरेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहितका व्यक्तिलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने माग सहितको फाइल उच्च सरकारी वकिलको कार्यालय पाटनमा पुगेको छ। काठमाडौँ जिल्ला अदालतले सहकारी ठगी प्रकरणमा मुछिएका लामिछाने सहितका व्यक्तिलाई धरौटीमा छाड्ने आदेश दिएकोमा उक्त आदेश त्रुटिपूर्ण भएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले उच्च अदालत पाटनमा निवेदन दिने प्रक्रियाका लागि उच्च सरकारी वकिलको कार्यालय पाटनमा फाइल बुझाएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उच्च सरकारी वकिलको कार्यालय पाटनमा फाइल बुझाइसकेको र चाँडोमा शुक्रबारसम्म र ढिलोमा आइतबारसम्म उच्च अदालत पाटनमा निवेदन दर्ता गर्ने तयारी भएको उच्च सरकारी वकिलको कार्यालय पाटन उच्च स्रोतले जनाएको हो। स्रोतका अनुसार जिल्ला अदालत काठमाडौँबाट धरौटीमा छुटेकालाई पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने माग राख्दै निवेदन सहितको फाइल आइपुगेको हो। सहकारी ठगी प्रकरणमा मुछिएका र धरौटीमा रिहा भएका 4 जना विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँबाट उच्च सरकारी वकिलको कार्यालयमा फाइल पठाइएको हो। यस्तै त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारको कामको गति नमिलेको टिप्पणी गरेका छन्। सरकारले कामको गति बढाउनु पर्ने थापाले बताए। नेपाल बन्दैछ र हामी बनाउँछौँ भन्ने काङ्ग्रेसको नारा हुनुपर्ने उनले बताए। निराशा फैलाउने नभई आशा फैलाउने काम काङ्ग्रेसको हुनुपर्ने थापाले बताए। महामन्त्री थापाले प्रदेशलाई बलियो बनाउन सङ्घका मन्त्रालयहरू घटाउनु पर्ने तर्क गरे। सङ्घको सहकारी विकास मन्त्रालयले समेत 5 लाखका योजना बनाउने काममा लाग्न नहुने उनले बताए।
यस्तै त राजनैतिक विश्लेषक अरुण सुवेदीले पाथिभरामा केबल कार निर्माण गर्नुको लागि सरकारले विकास सङ्कटकाल लगाउनु पर्ने सुझाव दिएका छन्। प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार रिच धमालासँगको कुराकानीमा उनले यस्तो बताएका हुन्। उनले नेपालमा हाइड्रो पावर र केबल कार जस्ता पूर्वाधार विकास निर्माणमा स्थानीय अराजकता आयो भने सरकारले त्यसको समाधान गर्नुपर्ने बताए। उनले थपे, स्थानीय व्यवधान आयो भने सरकारले कानुन संशोधन गर्ने हो, विकास परियोजना रोक्ने होइन, त्यसको लागि सरकार एक्सनमा जानुपर्ने उनको भनाइरहेको थियो। यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेका छन्। पोखरामा जारी 77 जिल्लाकै सभापति र प्रशिक्षण विभागका प्रमुखहरूको अभिमुखीकरण कार्यक्रममा देउवाले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेका हुन्। वास्तवमा भन्ने हो भने ओली र म सँगै जेलमा बसेको साथी हौँ, धेरै दुःख कष्ट थियो, छुट्ने सम्भावना हुँदैन थियो। उनले भने, झापा काण्डको कारण देखाएर जेलभित्रको पनि जेलमा राखियो। हामी मुख्य प्रतिस्पर्धी हौँ, तर पनि केपी ओलीबाट अविश्वास गर्नुपर्ने कुरा छैन उनले भने। उनले मुख्य प्रतिस्पर्धी दल एमालेसँग मिलेर सरकार बनाएको भएकाले केही समस्या आउन सक्ने भएकाले समाधान गरेर अघि बढ्नुपर्ने समेत बताएका थिए। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई आफ्नै वर्ग र समुदायतर्फ फर्काएर जनताको सेवामा जुट्ने अभियान सुरु गरेको बताएका छन्। माओवादी केन्द्र म्याग्दीले मंगलबार बेनीमा आयोजना गरेको खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले पछिल्लो समय पार्टीले केही त्रुटि गरेको स्वीकार गरे। उनले अब गम्भीर आत्मसमीक्षासहित पार्टी आफ्नै वर्ग र समुदायमा फर्केको पनि बताए। पार्टीले के के राम्रा काम गर्यो, कहाँ चुक्यो र अब के गर्छ भनेर खुलस्त रूपमा जनताको बीचमा जाने अभियान सुरु गरिएको बताए। उनले अब फेरि पनि जनताको तागतका साथ अघि बढ्ने उल्लेख समेत गरे। हिजोको क्रान्तिको बेलामा जङ्गलमा होइन जनताको काखमा थियौँ, बरु पछि गएर हामी दलाल र बिचौलियाको घेरामा पर्दा जङ्गलमा फसे जस्तो भयो, फेरि अब हामीले त्यो घेरा तोड्नेछौँ प्रचण्डले भने। अब हामी जनतासँगै रहेर सुशासन, सामाजिक न्याय र समृद्धिको एजेन्डाका साथ अघि बढ्नेछौँ। हामीमा अहिले प्राप्त भएको चेतना र जिम्मेवारी बोध अनि 2064 को जनमत बीच तालमेल हुने हो भने देशलाई नयाँ ठाउँमा उठाइनेछ। 2084मा 2064 भन्दा राम्रो जनमत प्राप्त गर्ने हो भने देशबाट भ्रष्टाचारको जरो किलो उखलेर फालिनेछ। म अहिले यही अपिलका साथ देशव्यापी अभियानमा हिँडेको छु र अब चाँडै सिङ्गो पार्टी पङ्क्ति देशव्यापी अभियानमा जुट्नेछ प्रचण्डले भनेका छन्। यस्तै बेलायतका राजकुमार एडवर्ड काठमाडौँ आइपुगेका छन्। मंगलबार दिउँसो उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। उनी भारत भ्रमण सकेर काठमाडौँ आएका हुन्। उनलाई परराष्ट्र सचिव अमृत राईले स्वागत गरेका थिए। त्यस्तै मंगलबार बिहान उनकी श्रीमती सोफी पनि काठमाडौँ आइसकेकी छिन्। उनीहरूको निजी भ्रमणमा नेपाल प्रहरी र नेपाली सेनाले सुरक्षा दिनेछन्। उनीहरूलाई ख श्रेणीको सुरक्षा व्यवस्था मिलाइएको छ। यस्तै मंगलबार राष्ट्रपति रामचन्द्र पौडेल र बेलायतका राजकुमार एडवर्ड बीच राष्ट्रपति भवन शीतल निवासमा शिष्टाचार भेटवार्ता समेत भएको थियो। यस्तै त सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारी स्वामित्वमा रहेको कम्पनीहरूमा सर्वसाधारणको 25% स्वामित्व वृद्धि गर्ने सरकारको तयारी रहेको जानकारी गराएका छन्। नेपाल टेलिकमको 21औं वार्षिक उत्सवको समारोहमा बोल्दै सरकारका प्रवक्ता समेत रहेका गुरुङले सरकारले सार्वजनिक संस्थानहरू सुधार हुन नसकेकाले अब नेपाल टेलिकम तथा नेपाल विद्युत प्राधिकरण जस्ता संस्थानहरूमा सर्वसाधारणको स्वामित्व 25% पुर्याउने योजना सरकारको रहेको बताए। टेलिकमको 92% सेयर सरकारको र 8% मात्रै सर्वसाधारण रहेको भन्दै अब कम्तीमा पनि 25% सर्वसाधारणको सेयर पुर्याउन आवश्यक रहेको उनले जिकिर गरे। सरकारी कम्पनीलाई हेर्ने दृष्टिकोण फरक भएकाले सर्वसाधारणको स्वामित्व वृद्धि गरी जनताले आफ्नो पनि अपनत्व अनुभव गराउन पनि स्वामित्व वृद्धि गर्न आवश्यक रहेको उनको भनाइरहेको थियो। यस्तै नेपाल टेलिकमको ई-सिम अब एप र वेबसाइटबाट पाइने भएको छ। टेलिकमले 21औं वार्षिक उत्सवको अवसर पारेर उक्त सेवा सुरु गरेको टेलिकमकी प्रबन्ध निर्देशक सङ्गीता पहाडीले बताइन्। उनका अनुसार अहिलेसम्म ग्राहकहरूले ई-सिम लिनका लागि काउन्टरमा जानुपर्ने बाध्यता थियो। अब ग्राहकहरूले यो सेवा नेपाल टेलिकम एप र वेबसाइट मार्फत सजिलै प्राप्त गर्न सक्नेछन्। ई-सिम एक प्रकारको भर्चुअल अर्थात् इलेक्ट्रोनिक सिम हो। ई-सिम उपलब्ध भएपछि अहिलेको जस्तो भौतिक रूपमा प्रयोग गरिने सिम कार्ड आवश्यकता पर्दैन। यसका लागि ई-सिम सपोर्ट गर्ने मोबाइल फोन भने आवश्यक रहेको हुन्छ। यस्तै त भारतका प्रधानमन्त्री नरेन्द्र मोदी फेब्रुअरी 22 देखि अमेरिकाको 2 दिने भ्रमणमा जाने तयारी गरेका छन्। इकोनोमी टाइम्सका अनुसार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग छलफल गर्न उनी अमेरिका भ्रमणको तयारीमा जुटेका हुन्। मोदीले आफ्नो 2 दिने पेरिस भ्रमण समाप्त गरेपछि वासिङटन डिसी यात्रा गर्नेछन्। यो भ्रमण राष्ट्रपति ट्रम्पको दोस्रो कार्यकाल सुरु भएपछिको मोदीको पहिलो द्विपक्षीय अमेरिका भ्रमण हुनेछ। यो भ्रमण भएमा मोदी विश्वका सीमित विदेशी नेताहरूमध्ये एक हुनेछन् जसले ट्रम्प प्रशासन दोस्रो कार्यकालमा केही साताभित्रै वासिङटन डिसीको द्विपक्षीय भ्रमण गर्नेछन्। 27 जनवरीमा दुई नेताबीच टेलिफोन वार्ता भएको थियो। टेलिफोन वार्तामा दुवै नेताले अमेरिका भारत रणनीतिक साझेदारी र इन्डो प्यासिफिक साझेदारीलाई अगाडि बढाउन आफ्नो प्रतिबद्धतालाई जोड दिएका थिए। यस्तै यता चिनिया सामानमा 10% शुल्क लगाउने अमेरिकी निर्णयमा चीनले पनि जवाब फर्काएको छ। चीनले अमेरिकाबाट आयात गरिने सामानहरूमा 10% नै शुल्क लगाउने निर्णय गरेको हो। यो निर्णयसँगै चीनमा अमेरिकाबाट आयात हुने ठूला इन्जिन भएका कारहरू, पिकअप ट्रक, तरल प्राकृतिक ग्यास, कच्चा तेल र कृषि उपकरणहरूको आयातमा असर पर्नेछ। अमेरिकाले चीन विरुद्ध शुल्क लगाउने अन्तिम म्याद मंगलबार सकिएको थियो। यो सँगै चीन विरुद्ध अमेरिकाको 10% शुल्क नीति लागू भएको छ। यसको जवाफमा तत्काल चीनले पनि जवाफी शुल्क घोषणा गरेको हो। यस बीचमा अमेरिकाले मेक्सिको र क्यानाडा विरुद्ध लगाएको 25-25% शुल्क दर 30 दिनको लागि स्थगित गरेको छ। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले विश्व क्यान्सर दिवसका अवसरमा किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध दिइने एचपीभी खोप अभियानको शुभारम्भ गर्नुभएको छ। बालुवाटारमा रहेको शिवपुरी उच्च माध्यमिक विद्यालयमा मंगलबार आयोजित एक कार्यक्रममा काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 का स्वास्थ्य कर्मीलाई खोप सामग्री प्रदान गरेर प्रधानमन्त्रीले अभियानको शुभारम्भ गर्नुभएको हो। किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सरबाट बचाउनका लागि मंगलबारदेखि फागुन 6 गतेसम्म खोप अभियान सञ्चालन हुँदैछ। खोप अभियानमा देशभरका कक्षा 6 देखि 10 सम्म र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका 16,88,900 जना किशोरीलाई खोप लगाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा हरेक दिन पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको ज्यान जाने गरेको छ। नेपालमा महिलामा हुने विभिन्न क्यान्सरहरूमध्ये पाठेघरको मुखको क्यान्सर दोस्रो स्थानमा रहेको छ। यस्तै बजारमा अन्डाको मूल्य बढेको छ। अन्डाको खपत बढेसँगै मूल्य बढेको हो। मंगलबारबाट लागू हुने गरी अन्डाको मूल्य बढाएको नेपाल लेयर्स कुखुरापालक सङ्घका अध्यक्ष विनोद पोखरेलले जानकारी दिए। बजारमा ठुलो, मध्यम र XL गरी 3 आकारका अन्डा आउँछन्। उनका अनुसार न्यूनतम प्रति क्यारेट 15 रुपियाँदेखि अधिकतम 30 रुपियाँका दरले अन्डाको मूल्य बढाइएको छ। मूल्य बढेसँगै अब ठुलो अन्डा 400, मध्यम 385 र XL अन्डा 415 रुपियाँ पर्ने भएको छ। यो किसानले पाउने मूल्य हो। किसानले पाउने मूल्य बढेसँगै उपभोक्ता मूल्य पनि थोरै बढ्ने भएको छ। यस्तै नेपाली बजारमा मंगलबार सुन चाँदीको मूल्य बढेको छ। सोमबार स्थिर रहेको सुनको भाव यस दिन प्रति तोला 1900 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुन प्रति तोला 1,64,700 रुपियाँमा कारोबार भएको हो। सोमबार छापावाला सुन प्रति तोला 1,62,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै मंगलबार चाँदीको मूल्य पनि बढेको छ। सोमबार प्रति तोला 1895 रुपियाँमा कारोबार भएको चाँदी मंगलबार प्रति तोला 1930 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 35 रुपियाँ बढेको हो। मंगलबार अन्तर्राष्ट्रिय बजारमा पनि सुन प्रति औंस 2820 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै त सोमबार सामान्य बढेको सेयर बजार मंगलबार दोहोरो अङ्कले घटेको छ। सेयर बजार परिसूचक नेप्से मंगलबार 14.08 अङ्कले घटेर 2715.91 बिन्दुमा झरेको हो। मंगलबार जलविद्युत र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्स, होटल समूहको सेयर 1.5% भन्दा धेरैले ओह्रालो लागेको हो। मंगलबार कर्पोरेट विकास बैंक, ग्रीन विकास बैंक, सिन्धु विकास बैंक र सप्तकोशी विकास बैंकको सेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको हो। समग्रमा बजार घटेको दिन जोशी जलविद्युत विकास कम्पनीको सेयर भने झन्डै 10%ले बढेको। मंगलबार नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। सोमबार 11 अर्ब 87 करोडको कारोबार भएकोमा मंगलबार 315वटा कम्पनीका 1 करोड 69 लाख किता सेयर 8 अर्ब 91 करोड रुपियाँमा किनबेच भएको हो। यस्तै त सिद्धार्थ प्रिमियर इन्सुरेन्सले सेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको 30% नगद लाभांश दिने प्रस्ताव गरेको छ। कम्पनी सञ्चालक समितिको सोमबारको बैठकले कर प्रयोजन सहित उक्त लाभांश दिने प्रस्ताव गरेको। उक्त प्रस्ताव नेपाल बीमा प्राधिकरणबाट स्वीकृति भई कम्पनीको आगामी साधारण सभाबाट पारित भएपछि सेयरधनीले लाभांश प्राप्त गर्नेछन्। उक्त बैठकले 2080-81 को वित्तीय विवरण स्वीकृतिका लागि प्राधिकरणमा पेश गर्ने निर्णय पनि गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी 2 अर्ब 80 करोड 65 लाख 49,900 रुपियाँ रहेको छ। यस्तै त त्रिदेशीय महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले लगातार चौथो हार बेहोरेको छ। मंगलबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले थाइल्यान्डसँग 5 रनको हार बेहोरेको हो। खेलमा थाइल्यान्डले प्रस्तुत गरेको 107 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 101 रन मात्र बनाउन सक्यो। त्यससँगै टस जितेर ब्याटिङ गरेको थाइल्यान्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 106 रनको योगफल खडा गरेको थियो। नेपालले यसअघि नेदरल्यान्डसँग 2 पटक र थाइल्यान्डसँग 1 पटक भएको थियो। थाइल्यान्ड 4वटै खेल जित्दै 8 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ। नेदरल्यान्ड्स 4 खेलमा 4 अङ्कसहित दोस्रो स्थानमा छ। नेपाल अङ्कविहीन हुँदै पुच्छरमा छ। प्रतियोगितामा आज नेपाल र नेदरल्यान्ड्स खेल्दैछन्। लिग चरणमा शीर्ष रहने टोलीले उपाधि जित्नेछ। र स्वास्थ्य सम्बन्धी टिप्समा क्यान्सरबाट जोगिन के के खान हुँदैन र क्यान्सरबाट जोगिन के के खाने यसबारे जानकारी सुरु गरौँ। क्यान्सरबाट जोगिन के के खान हुँदैन? धेरै गुलियो र चिनी भएका खानेकुरा नखाने। बढी गुलियो मिठो खानेकुरा खानाले मोटोपन बढाउँछ र मोटोपनले धेरै प्रकारका क्यान्सरको जोखिम बढाउन सक्छ, जस्तै soft drinks, package juice, cake, मिठाई इत्यादि। तर सकेसम्म प्राकृतिक चिनी जस्तै मह वा फलबाट प्राप्त चिनीको सेवन भने गर्नुपर्दछ। त्यसैगरी बढी तारेको, भुटेको र तेल बढी भएका खानेकुरा। तारेका भुटेको खानेकुरामा भएको ट्रान्स फ्याट र अक्सिडेटिभ तत्त्वहरूले शरीरमा फ्री र्याडिकल्स बढाउँछन्, जसले क्यान्सर सेल्सको विकास गर्न सक्छ। त्यस्तै समोसा, पकौडा, पुरी इत्यादि नखाने। मद्यपान र धुम्रपान। मद्यपान र धुम्रपान सेवनले धेरै प्रकारका क्यान्सरहरूको जोखिम उत्पन्न गर्छ, जस्तै लिभर क्यान्सर, फोक्सोको क्यान्सर, घाँटीको क्यान्सर र पेटको क्यान्सर। त्यसैगरी क्यान्सरबाट जोगिन के के खाने त? हरियो सागसब्जी र ताजा फलफुल। हरियो सागसब्जी जस्तै पालक, ब्रोकाउली, मेथी, बन्दाकोपी, त्यस्तै फाइबरयुक्त फलफुलहरू जस्तै स्याउ, अम्बा, अनार, स्ट्रबेरी, ब्लुबेरी र सुन्तला खानुपर्छ। त्यसैगरी बेसार र अदुवा, ओखर र मेवा, साबुदाना र दाल लगायतका यी यस्ता खानेकुरा खाएमा क्यान्सर जस्तो रोग लाग्नबाट बच्न सकिन्छ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार। जय नेपाल, जय नेपाली, जय नेपाली समाचार।